Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको 18.37 अङ्कले बढेर बन्द भयो 2619 इन्डेक्समा। तपाईँले चार्टमा देख्न सक्नुहुन्छ, मैले प्रिभियसली पनि तपाईँलाई विवरण गरेको थिएँ। हाम्रो यो जुन पनि अहिले प्याटर्न बनिरहेछ त्यो भनेको तपाईँको राइजिङ वेज प्याटर्न बनिरहेछ। राइजिङ वेज प्याटर्न सर्ट टर्मको लागि बुलिस भए तापनि लङ टर्म मिड रेन्जको लागि चाहिँ यसले बियरिस सिनारियो देखाउँछ है। र तपाईँले तत्कालै हेर्न सक्नुहुन्छ आज चाहिँ मार्केटले 18 अङ्कले मार्केट बढ्दाखेरि चाहिँ यसले चाहिँ एउटा राम्रो स्ट्रङ बुलिस क्यान्डल चाहिँ फर्मेसन गरेको छ। त्यो क्यान्डल लगत्तै तपाईँको एमएसिडीले पनि तपाईँको अब फिक्का रेड देखाउन सुरु गरिरहेको छ भनेदेखि तपाईँको आरएसआई अनुसार चाहिँ अपवर्ड सोमा चाहिँ जाँदैछ है, अपवर्ड डिरेक्सनमा। यसले हामीलाई के बुझाउँछ भनेदेखि चाहिँ तपाईँको मार्केटमा चाहिँ अब सर्ट टर्मको लागि चाहिँ यसले फेरि एकचोटि 2700को रेन्जलाई चाहिँ रिटेस्ट गर्न जान लागेको भनेर बुझाउँछ। तपाईँको विकली क्यान्डलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, विकली क्यान्डलमा पनि यसले हाम्रो एमएसिडी अनुसार चाहिँ यो क्यास इन्फ्लोको जोनमा चाहिँ जान आँटेको छ भनेदेखि तपाईँको एमएसिडीको गोल्डन क्रसओभर चाहिँ फर्मेसन भएको छ। त्यो लगतै अब मार्केटमा चाहिँ केही दिनको लागि चाहिँ हामीले राम्रो बुलिस सिनेरियो देख्न सक्छौँ भनेदेखि अहिले फोमोमा आएर एकैचोटि सबै हाम्रो क्यास चाहिँ डिप्लोय गरिहाल्नु हुँदैन। हो, हाम्रो एकदम मेन यसको मेन रेसिस्टेन्स भनेको चाहिँ 2700को रहेको छ। यो 200 मुभिङ एभरेज, 200 मुभिङ एभरेज तलतिर छ भने चाहिँ हामी एकदमै केयरफुल्ली चाहिँ हाम्रो आफ्नो ट्रेड लिनेछौँ भनेदेखि हाम्रो इन्ट्री चाहिँ तपाईँलाई मैले अस्तिको भिडियो अनुसार चाहिँ हाम्रो इन्ट्री चाहिँ यो फर्स्ट इन्ट्री चाहिँ हाम्रो 2500को रेन्जमा जुन पनि यो राइजिङ वेजको प्याटर्नको सपोर्टलाई यसले रिटेस्ट गरेको थियो त्यसमा भएको थियो भनेदेखि अब हाम्रो पार्सियल बुकिङ भनेको चाहिँ 27को रेन्जलाई चाहिँ हामीले टार्गेट गरेको छौँ। त्यो लगतै योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले लाइफ इन्सुरेन्सको इन्डेक्सले चाहिँ एकदम राम्रो फर्मेसन बनाएको भनेर चाहिँ देखाइरहेको थिएँ। तपाईँको यो 200 मुभिङ एभरेज माथि नै कारोबार गरिरहेको थियो। त्यो लगतै तपाईँलाई मैले त्यसमा चाहिँ सिएलआईमा आफ्नो पोजिसन इन्ट्री गर्न सकिन्छ भनेर हामीले दिएको थियौँ। त्यो स्टिल भ्यालिडै छ त्यो हाम्रो। यसमा चाहिँ तपाईँको गोल्डन क्रस ओभर हुन आँटेको छ भनेदेखि यसले चाहिँ राम्रो पम्प दिन सक्ने चाहिँ यसमा क्षमता रहेको छ है। अहिलेको तत्कालको सिनेरियोले हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 530 रहनेछ भनेदेखि त्यसको हाम्रो अलिकति माथि टार्गेट भनेको चाहिँ हाम्रो यो जुन पनि छ 600को टार्गेट, 600को रेन्जलाई चाहिँ हामीले लिनेछौँ। र अर्को थियो national life insurance. National life इन्सुरेन्समा पनि हाम्रो स्टिल त्यो ट्रेड पनि हाम्रो भ्यालिडै छ। हामीले इन्ट्री भनेको तपाईँको यो एरियामा लिएको थियौँ 610को एरियामा भनेदेखि अहिले 615मा कारोबार गरिरहेको छ। यसको सर्ट टर्मको हाम्रो टार्गेट भनेको चाहिँ 630 640 रहनेछ। त्यतिमा चाहिँ हामीले अहिले पार्सियल बुकिङ गर्नेछौँ आफ्नो। मार्केटले स्टिल बुलिस सिनेरियो देखाए तापनि क्यान्डलले चाहिँ यसको लागि चाहिँ एउटा थप सपोर्टिङ क्यान्डल चाहिँ भोलिको फर्मेसनले के देखाउँछ त्यसमा चाहिँ हामीले कन्फर्मेसन मिल्नेछ। अहिलेको मार्केटमा तपाईँको वाच एन्ड वेटको जोनमा चाहिँ रहिरहेको छ। त्यही भएर सेफ प्ले गर्नुहुन्छ भने तपाईँले 200 मुभिङ एभरेज माथि 2700लाई क्रस गरेर चाहिँ यसलाई ब्रेकआउट गर्छ भने चाहिँ त्यहाँ इन्ट्री हुनसक्छ तपाईँको। यदि तपाईँले रिस्क लिनु सक्नुहुन्छ भने चाहिँ अहिलेको इन्ट्रीमा चाहिँ हाम्रो बेस्ट पोजिसन बनाउन सक्छौँ। आजको मार्केटमा चाहिँ अब यति नै हो अपडेट भनेको तपाईँको। त्यही भएर आफ्नो रिस्क म्यानेजमेन्ट गरेर इन्भेस्ट गर्नु होला थ्री फेजमा जहिले पनि। अब भोलिको अपडेटमा भेटौँला। Till then if you are new here like, subscribe, comment गर्नु होला।